हुन्छ, यहाँ सबैलाई जय मसीह, गुड मर्निङ, जय मसीह।
जय मसीह सर, जय मसीह। मसीह सर, जय मसीह।
यहाँ सबैजना आइसक्नुभयो होला। हामी आजको क्लासलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गरेर आजको क्लासलाई हामी सुरु गर्नेछौँ। मेनुका प्रजा बहिनी सुन्दै हुनुहुन्छ? सुरुको प्रार्थना गरिदिनुहोस् ल। मेनुका प्रजा बहिनी सुन्दै हुनुहुन्छ? दिपासा सुनवार बहिनी सुरुको प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ, सम्पूर्ण मेरो धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभु परमेश्वरलाई म घडी समय धन्यवाद दिन चाहन्छु प्रभु। आजको रात्रिकालीन समय सम्पूर्ण तपाईँ परमेश्वरले हामीलाई सम्हाल्नुभयो प्रभु। आजको यो नयाँ दिन प्रभु तपाईँ परमेश्वरले नयाँ शुभ बिहानी प्रभु तपाईँले दिनुभएको छ। यो घडी समय प्रभु हामी तपाईँको वचनहरू हामी अध्ययन गर्नको निम्ति आजको यस जुम क्लासमा हामी उपस्थिति भएका छौँ। प्रभु येशू तपाईँलाई विशेष गरी धन्यवाद यो समयको निम्ति। अनि प्रभु यो समय प्रभु हामी जो जतिजना प्रभु आज हामी यसरी जुममा सहभागी भएका छौँ, भेला भएका छौँ, आज हामी पापको झुटो सिद्धान्तहरूबारे प्रभु अनि गएको हप्ता हामीले सिकेका छौँ र त्यही विषयमा प्रभु आज हामीले केही कुराहरू सिक्नु छ। त्यो कुराहरूमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नु, सिकाउने दुवै पक्षमा तपाईँ मध्यस्थकर्ता भएर प्रभु हामीलाई सहायता गर्नुहोस्। बिचको समय अवधिमा दुष्ट शैतान र अन्धकार शक्तिहरूको हस्तक्षेप हुन नसकोस्। पवित्र आत्मा तपाईँको जीवित उपस्थितिले हामीलाई भर्नुहोस्। पिता तपाईँलाई धन्यवाद। पढाउने सरलाई विशेष गरी तपाईँको हातमा राख्न चाहन्छौँ। उहाँको जीवनमा तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले काम कार्यहरू गर्नुहोस् र हामी सिक्नेलाई पनि प्रभु तपाईँको हातमा बिचको समय अवधि कुनै चुनौतीहरू आउन नसकोस्। तपाईँको उपस्थितिले हामीलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। जुन कुरा सिक्नेछौँ प्रभु त्यो कुराहरू चाहिँ प्रभु हामीले बुझ्न सकौँ, गहिरो र गुप्तको कुरा बुझेर हामीले प्रभु जीवनलाई अनि परिवर्तन गर्न सकौँ। प्रभु हामीले सिकेको कुराहरूलाई सिकाउन सक्ने क्षमता अनि योग्यताको हामीलाई बनाउनुहोस्। पवित्र परमेश्वर तपाईँलाई धन्यवाद, सबै कुराको निम्ति धन्यवाद। आजको क्लास सुरुदेखि अन्तिम घडी समय सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह अनि अगुवाई माग्छु येशू प्रभुको नाउँमा, आमेन। सम्पूर्णमा जय मसीह।
जय मसीह बहिनी, जय मसीह। हुन्छ, यहाँ सबैलाई फेरि पनि यो बिहानको समयमा स्वागत भन्न चाहन्छु आजको क्लासमा। हामीले गएको समयमा पाप सम्बन्धी झुटा सिद्धान्तहरू हामीले पढ्दै थियौँ। नम्बर कमा, क अन्तर्गत पनि हामीले एक नम्बरमा नास्तिक सिद्धान्त हामी सिक्दै थियौँ। नास्तिक सिद्धान्तका विचारधाराका मानिसहरूले पाप सम्बन्धी उनीहरूका विचारधाराका कुरा हामी सिक्दै थियौँ। कै हामीले 2 नम्बरमा नियतिवादी सिद्धान्त हामीले हेर्दै थियौँ। नियतिवादी सिद्धान्त। त्यस्तै गरी हामीले 3 नम्बरमा हेर्दै थियौँ विकासमूलक सिद्धान्त। विकासमूलक सिद्धान्त मान्ने मानिसहरूले कसरी पापको व्याख्या गर्ने गर्छन् भन्ने कुरा हामी हेर्दै थियौँ। त्यस्तै गरेर आनन्दवादी सिद्धान्त मान्ने मानिसहरूले उनीहरूका विचारधारामा पाप भनेको के हो भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अनि मेरो विचारमा यहाँहरूले यी चारवटा जुन बुँदाहरू छन्, पाप सम्बन्धी झुट्टा सिद्धान्तका चारवटा बुँदाहरू, ती कुराहरू यहाँहरूले बुझ्नुभएको छ। त्यस्तै गरेर अब नम्बर ख अन्तर्गत हामी हेर्नेछौँ पाप पन्थ सम्बन्धी झुटा सिद्धान्तहरू। झुटा सिद्धान्तहरू पाप पन्थहरूले पापको सिद्धान्त इन्कार गर्ने झुटा सिद्धान्त, कल्ट थ्योरी भन्छ। झुटा सिद्धान्त सिकाउने अरू समूहहरू पनि छन्। ती समूहहरूको विषयमा हामी पढ्नेछौँ। पाप पन्थ सम्बन्धी सिद्धान्त सिकाउने मानिसहरू अर्थात् समूहहरू अरू पनि झुटा सिद्धान्तका समूहका मान्छेहरू छन्। तिनीहरूले पाप सम्बन्धी के सिकाउँछन् भन्ने विषयमा हामी यहाँनिर आज फेरि छलफल गर्नेछौँ। यो चाहिँ नम्बर ख अन्तर्गत हामी हेर्नेछौँ। अनि परिचयमा यस्तो छ, झुटा पन्थहरूले पापको सिद्धान्तलाई इन्कार गर्ने, विकृत तुल्याउने वा कम आफ्नै सिद्धान्तहरूलाई अगाडि बढाउँछन्। झुटा समूहहरू छन्, जुन झुटा समूहहरूले पापको सिद्धान्तलाई उनीहरूले इन्कार गर्छन्, विकृत तुल्याउँछन्। त्यस्तै गरेर चाहे लौकिक हुन् वा झुटा धार्मिक दर्शनहरू, सबै पापको औचित्य पुष्टि गर्ने वा क्षमा गर्ने खराब छली मानिसहरूका प्रयत्नहरू हुन्। सबै मानिस जो हो र उसले जे गर्दछ सोको निम्ति परमेश्वरको सामने मानिसलाई गैर जिम्मेवार, अनुत्तरदायी बनाउने कोसिसहरू गर्दछन्। हामीहरूको बिचमा अहिले त्यस्ता समुदायहरू, समूहहरू छन्। कतिपय क्रिस्चियन आफैलाई क्रिस्चियनको नाममा चिनाउँछन् अनि परिचय क्रिस्चियन हो भनेर भन्छन्, तर उनीहरूले चाहिँ वास्तवमा बाइबली कुरालाई उनीहरूले इन्कार गरिरहेका हुन्छन्। ती झुटा पन्थहरू अहिले एकदमै छ्यापछ्याप्ती हाम्रो समुदायमा, हाम्रै बिचमा हामी ती पाउँदछौँ। अनि ती मानिसहरूले परमेश्वरप्रतिको गैर जिम्मेवारी, अनुत्तरदायी मानिसलाई बनाउने कोसिस गराउँछन्। पाप सम्बन्धी धार्मिक पन्थहरूका विविध कृतिहरूबाट सङ्कलन गरेका भनाइहरू निम्न बमोजिम छन्। एक नम्बरमा हामीले हेऱ्यौँ भने क्रिस्चियन साइन्स भन्ने तपाईँले सुन्नुभएको होला। क्रिस्चियन साइन्स भन्ने एउटा समूहहरू छन्। ती समूहले पापको विषयमा उनीहरूले के भन्छन् त? क्रिस्चियन साइन्स भन्ने एउटा झुटा समूहहरू छन्, अनि धेरै झुटा समूहहरू छन्। ती झुटा समूहहरूमध्ये क्रिस्चियन साइन्स भन्ने पनि एउटा झुटा समूह हो। क्रिस्चियन विज्ञान भनेर उनीहरूले सिकाउने गर्छन्। अनि त्यसमा जानुभन्दा अगाडि हामी दोस्रो तिमोथी 3 अध्यायको 13 पद यहाँहरूको बिचमा पाठ गर्नेछु। दोस्रो तिमोथी 3 अध्यायको 13 पद, या त कसैले पाउनुभयो भने पढ्नुभयो भने हुन्छ, छिटो पाउनेहरूले। 13 र 14 पद, 12 पददेखि पढे पनि हुन्छ। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर ठगेर झन्झन दुष्ट हुँदै जानेछन्। यस्ता दुष्ट विचार भएका मान्छेहरू जसले परमेश्वरको वचन प्रति मानिसहरूलाई गैर जिम्मेवारी बनाउने, अनुत्तरदायी बनाउने यस्ता कोसिसहरू गर्ने मानिसहरूको अवस्था चाहिँ यहाँ के भनेको छ, तर दुष्ट मानिसहरू, ठगाहरू ठगेर र ठगिएर झन्झन दुष्ट हुँदै जानेछन्। आफै पनि दुष्ट कुरा सिकाउँदै हिँड्ने, दुष्ट विचारका कुरा मानिसको दिमागमा राख्दै हिँड्ने र आफै पनि दुष्ट भएर दुष्टतामा ठगेर जाने। अनि यस्ता मानिसहरू, यस्ता विचारधाराका मानिसहरू हामी पाउँदछौँ। त्यस्ता विचारधारा सिकाउँदै हिँड्ने मानिसहरूमा त्यस्ता पन्थहरू, त्यस्ता समुदायहरूलाई पहिलो समुदाय चाहिँ क्रिस्चियन साइन्स भनिन्छ। Christian science. अब यो क्रिस्चियन साइन्सहरूले के सिकाउँछन् त पापको विषयमा भन्ने हामी अलिकति हेर्नेछौँ। क्रिस्चियन साइन्सले भन्छ मानिस पाप गर्न असक्षम छ। ल हेर्नुहोस् है, मानिसले पाप गर्न असक्षम छ भनेको मानिसले पाप गर्न सक्दैन। पाप मरणशील मनको भुल हो। पाप भनेको चाहिँ मरणशील मनको भुल हो। पाप छ भनेर मानिसले विचार मात्र गर्दछ र उसको विचार सच्याउँदा पापको अस्तित्व त्यहाँ हुँदैन। पाप, बिमारी, मृत्यु यथार्थ होइनन्, तर भ्रमहरू हुन्। मानिसले आफ्नो सार परमेश्वरबाट प्राप्त गर्दछ। एउटै पनि मौलिक र प्राप्त नगरेको शक्ति धारण गर्दैन, त्यसैले उसले पाप गर्न सक्दैन। क्रिस्चियन साइन्स भन्ने एउटा समूहले के भन्छन् भन्दा उनीहरू झुटा समुदायका पन्थहरू हुन्।
मानिस पाप गर्न असक्षम छ। उनीहरूले के सिकाउँछन् त भन्दाखेरि मानिसले पाप गर्नै सक्दैन। पाप मरणशील मनको भुल हो। पाप चाहिँ मरणशील मनमा आएको एक प्रकारको भुल मात्रै हो। पाप छ भनेर सोच्नु भनेको चाहिँ भुल गर्नु हो। पाप छ भनेर मानिसले विचार मात्र गर्दछ, उसको विचार सच्याउँदा पापको अस्तित्व त्यहाँ हुँदैन। पाप भनेको चाहिँ मान्छेको मनमा आउने विचार मात्रै हो, एउटा थिङ्किङ, एउटा सोचाइ मात्रै हो। जब उसले त्यो विचारलाई उसले सच्याउँछ, पापको अस्तित्व मान्छेको जीवनमा हुँदैन, ऊ पाप मुक्त हुन्छ भन्ने कुरा उनीहरूले सिकाउँछन्। पाप, बिमारी, मृत्यु यथार्थ होइन। पाप भन्ने कुरा, मृत्यु भन्ने कुरा, यी सबै कुराहरू चाहिँ यथार्थ होइन, तर यी सबै कुरा भ्रम मात्रै हुन्। पाप छ भनेर सोच्नु, विचार गर्नु यो चाहिँ भ्रम हो। मानिसले आफ्नो सार परमेश्वरबाट प्राप्त गर्दछ, एउटै पनि मौलिक प्राप्त नगरेको शक्ति धारण गर्दैन, त्यसैले उसले पाप गर्न सक्दैन। परमेश्वर मानिसले आफ्नो सार, आफ्नो विश्वास परमेश्वरबाट प्राप्त गर्छ, एउटै पनि मौलिक र प्राप्त नगरेको शक्ति धारण गर्दैन। सबै कुरा चाहिँ परमेश्वरबाट प्राप्त गर्छ। उसको सोच्ने शक्ति परमेश्वरबाट प्राप्त गर्छ, मौलिक परमेश्वरबाट प्राप्त गर्छ। त्यसकारण त्यो मानिसले पाप गर्न सक्दैन भनेर क्रिस्चियन साइन्सले, क्रिस्चियन विज्ञान भन्छ। यो समुदायका मान्छेले, यो पन्थहरूले पापलाई उनीहरूले यस्तो प्रकारले व्याख्या गर्दछन्। पाप चाहिँ मानिस पाप गर्न असक्षम छ, मानिसले पाप गर्न सक्दैन। यो चाहिँ मरणशील मनको एउटा विचार भुल हो। उसले मनमा पाप छ भने विचार मात्रै गर्दछ, विचारको परिवर्तन गर्यो भने पापको अस्तित्व त्यहाँ हुँदैन भनेर क्रिस्चियन साइन्सहरूले सिकाउने गर्दछन्। त्यसै गरी दोस्रोमा आत्मावाद भन्नेहरूको अर्को एउटा समूह छ, एउटा पन्थ छ, आत्मावाद, स्पिरिटिजम भन्ने, आत्मावाद भन्ने सिद्धान्तका पन्थहरूले मानिसको पतन कहिले भएको थिएन। यो आत्मावाद मान्नेहरूले मानिसको पतनै हुन सक्दैन, मानिसको पतन कहिले पनि भएको थिएन भनेर उनीहरूले भन्ने गर्छन्। जे छ त्यो ठिक छ, खराबी अस्तित्वमा छैन, खराब चाहिँ अस्तित्वमा छैन, खराब असल हो। मानिसको मार्ग जेसुकै भए तापनि, असल र खराब जे भए तापनि त्यो ईश्वरीय नियुक्ति र नियतिको मार्ग हो। चाहे त्यो खराब होस् चाहे त्यो असल होस्, त्यो चाहिँ ईश्वरीय नियतिको मार्ग हो। हेर्नुहोस् है, मानिस कहिले पतन भएको थिएन, मानिस चाहिँ पापमा कहिले पतन भएको थिएन भनेर उनीहरूले सिकाउने गर्छन्। तर बाइबलले के भन्छ? मानिस चाहिँ पापमा पतन भयो। जे छ त्यो ठिक छ, खराबी अस्तित्वमा छैन, खराब असल हो। यदि अस्तित्वमा छ भने पनि खराब पनि असलै हो। मानिसको मार्ग जेसुकै भए तापनि, असल र खराब जे भए तापनि त्यो ईश्वरीय नियुक्ति र नियतिको मार्ग हो। पहिलो कुरा त असल र खराब छँदै छैन। यदि खराबै छ भने पनि त्यो असलै छ। मानिसले जे गरे पनि, चाहे त्यो असल गरोस् र खराब गरोस्, त्यो चाहिँ ईश्वरीय नियुक्तिको एउटा मार्ग हो भन्ने कुरा उनले सिकाउँछ। पहिलो कुरा त मानिस पतनै हुन सक्दैन, किनभने मानिस परमेश्वरले सृष्टि गर्दा मानिस शरीरमा थिएन, आत्मामा थियो। आत्मा कसरी पतन हुन्छ? यदि पतनै भएको भए पनि, पतन भएर उसले खराब र असल जे गरे तापनि त्यो ईश्वरले नै निर्धारण गरिदिएको मार्ग हो भन्ने कुरा उनीहरूले सिकाउने गर्दछन्। अन्तर्निहित दृष्टिकोणले हेर्दा झुट सत्य हो। यसले सृष्टिमा वैधानिक ठाउँ ओगट्दछ, यो आवश्यक छ। अन्तर्निहित दृष्टिकोणले हेर्दा झुट पनि सत्य हो अर्थात् खराब पनि सत्य हो। सृष्टिमा वैधानिक ठाउँ ओगट्दछ, यो आवश्यक नै थियो।
सृष्टिमा नै खराब र असल थियो, त्यो कुरा जे छ त्यो आवश्यक नै थियो भन्ने कुरा आत्मावाद सिद्धान्तका झुटा पन्थहरूले सिकाउने गर्छन्। स्पिरिटिजम भनिन्छ उनीहरूले, जसले आत्मावादलाई विश्वास गर्छन्। आत्मा, स्पिरिटिजम, मानिसको जीवन परमेश्वरले सृष्टि गर्दा त्यो चाहिँ आत्मा थियो। आत्माले पाप कहिले गर्दैन, आत्मामा पाप हुँदैन। यदि पापै छ भने पनि, खराबै र असलै छ भने पनि त्यो ठिकै छ, असलै छ, त्यो परमेश्वरबाटै हो। परमेश्वर आत्मा हुनुहुन्छ भने त्यो आत्माको कुरा हो। यो चाहिँ ईश्वरीय नियुक्तिबाट आएको एउटा बाटो हो, मार्ग हो भनेर उनीहरूले चाहिँ यो आत्मावाद सिद्धान्तका समुदाय झुटा पन्थहरूले सिकाउने गरेको हामी पाउँदछौँ। पहिलो कुरा हामीले हेऱ्यौँ, क्रिस्चियन साइन्स भन्नेहरूले मानिस पापमा पतन भएकै छैन भन्ने कुरा उनीहरूले सिकाउने गर्छन्। मानिस मरण, पाप भनेको मरणशील मानिसको भुल हो, अथवा मान्छे पाप भनेको चाहिँ मान्छेको विचारमा आउने काल्पनिक सोचाइ मात्रै हो, त्यो सोचाइ परिवर्तन भयो भने, गर्यो भने पापबाट मुक्त हुन्छ भन्ने कुरा सिकाउँछन्। भनेपछि यहाँ दोस्रो नम्बरमा आत्मावादका मान्छेले चाहिँ मानिसको त कहिल्यै पतन भएको थिएन, यदि पतनै भएर उसले खराबै गरेको छ भने पनि त्यो खराब पनि ईश्वरबाट आएकै नै हो। चाहे त्यसले खराब गरोस् चाहे त्यो असल गरोस्, त्यो ईश्वरीय नियुक्तिको मार्ग नै हो भन्ने कुरा यहाँनिर यो आत्मावादका सिद्धान्त सिकाउने पन्थहरूले भन्ने गरेको हामी पाउँछौँ। तर बाइबलले यी कुराको विपरीत बाइबलले हामीलाई स्पष्ट सिकाउँछ। मानिसको पतन पापको कारणले गर्दा भएको हो। मानिसमा आत्मा छ, शरीर छ, प्राण छ। मानिसको जीवन तीनवटा कुराले बनेको छ, प्राण, आत्मा र शरीर। परमेश्वरले त्यसरी बनाउनु भयो। परमेश्वरले भन्नुभयो आफ्नै स्वरूपमा मानिसलाई बनाऊ भन्नुभयो। आफ्नै स्वरूपमा भन्ने बित्तिकै परमेश्वरले तीन प्रकारले आत्मा, प्राण, शरीर तीन प्रकारले परमेश्वरले बनाउनु भएको छ। मानिसको जीवनमा आत्मा छ, त्यो कुरा हामी विश्वास गर्छौँ। तर यी आत्मावाद सिद्धान्त अपनाउने मान्छेहरूले मानिसको पतन कहिले हुँदैन, जे छ त्यो ठिक छ, खराब गरोस् या असल गरोस्, त्यो चाहिँ ईश्वरको मार्ग हो, ईश्वरलेकै त्यो नियति हो, ईश्वरले नै त्यसरी गरिदिएको हो, यो आवश्यक छ भन्ने कुरा चाहिँ आत्मावादहरूले मान्ने गर्दछन्, विश्वास गर्दछन्। तर हामी ती कुरालाई बुझ्नु जरुरी छ, तर हामी विश्वास गर्दैनौँ। हामी बाइबलमा जे छ त्यो कुरालाई हामी विश्वास गर्छौँ। अब यहाँनिर झुटा पन्थहरूमध्ये अर्को पन्थका समुदायहरू यहाँनिर तेस्रो नम्बरमा छ रोसेलिजम भन्ने एउटा समुदाय छ। रोसेलिजम भनेको चाहिँ बुझ्ने सजिलो भाषामा यहोवाका साक्षीहरू। तपाईँले सुन्नुभएको छ होला, झुटा शिक्षाहरूमध्ये अर्को चाहिँ यहोवाका साक्षीहरू भनेर। यहोवाका साक्षीहरूको विचारमा उनीहरूले के भन्छन् भन्दाखेरि ख्रीष्ट पृथ्वीमा आउनु पूर्व ईश्वरीय हुनुहुन्थ्यो, तर उहाँ स्वर्गदूतहरूभन्दा क्रममा उच्च तहको सृजित आत्मा मात्र हुनुहुन्थ्यो। उहाँ कुनै अर्थमा परमेश्वर हुनुहुन्न थियो। हेर्नुहोस् है, यहाँनिर ख्रीष्ट पृथ्वीमा आउनु पूर्व ईश्वरीय हुनुहुन्थ्यो, यहाँसम्म ठिक छ, किनभने ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ। यूहन्ना 1:1 पदमा हामीले हेऱ्यौँ भने आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा छ। ख्रीष्ट पृथ्वीमा आउनु पूर्व ईश्वरीय हुनुहुन्थ्यो, तर उहाँ स्वर्गदूतहरूभन्दा क्रममा उच्च तहको सृजित आत्मा मात्र हो। हेर्नुहोस् है, तर उहाँ चाहिँ स्वर्गदूतहरूभन्दा क्रममा उच्च तहको सृष्टि गरेको आत्मा मात्र हुन्। यहाँनिरबाट चाहिँ यो रसिलिजमहरूले, यहोवाका साथीहरूले अब ट्विस्ट गरेर बङ्ग्याएका छन्। येशू ख्रीष्ट पनि सृष्टि गरिएको, हामी जस्तै सृष्टि गरिएको प्राणी हो। सृष्टि गरिएको प्राणीहरूमध्ये स्वर्गदूतहरूभन्दा अलिकति उच्च तहमा सृष्टि गरेको आत्मा हुनुहुन्थ्यो भन्छ। हेर्नुहोस्, यहाँनिर चाहिँ हामीले अलिकता यहाँनिर बुझ्नुपर्ने कुरा, तर उहाँ स्वर्गदूतहरूभन्दा क्रममा उच्च तहको सृष्टि सृजित आत्मा मात्र हुनुहुन्थ्यो। जसरी परमेश्वरले स्वर्गदूतहरू सृष्टि गर्नुभयो, मानिसलाई सृष्टि गर्नुभयो, त्यस्तै गरी परमेश्वरले येशू ख्रीष्टलाई पनि सृष्टि गरेको प्राणी हो भन्छ उनीहरूले। तर येशू ख्रीष्ट वचनमा भनेको छ, येशू ख्रीष्ट परमेश्वरद्वारा सृष्टि गरेको सृष्टि हुनुहुन्न, उहाँ त सृष्टिकर्ता हुनुहुन्छ। सबै कुरा बनाउनु हुँदा उहाँ हुनुहुन्थ्यो। तर यो यहोवाका साक्षीहरूले येशू ख्रीष्ट परमेश्वर होइन, परमेश्वर त परमेश्वर नै हो, तर येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा अलिकता उच्च तहमा सृष्टि गरेको, सृजित गरेको एउटा प्राणी हो। जस्तै स्वर्गदूतहरूभन्दा मानिस एक तह कम, अनि स्वर्गदूतहरूभन्दा येशू ख्रीष्ट एक तह माथि, त्यसरी सृजना गरिएको सृष्टि हो भनेर उनीहरूले येशू ख्रीष्टलाई चाहिँ एउटा सृष्टि गरेको प्राणीको स्थानमा राख्दछन्। उहाँ कुनै अर्थमा परमेश्वर हुनुहुन्न थियो। येशू ख्रीष्ट चाहिँ परमेश्वर हुँदै होइन, उहाँ त सृष्टि गरेको प्राणी हो। जस्तै स्वर्गदूतहरू सृष्टि भए, संसारमा भएका प्राणीहरू सृष्टि भए, मानिसको सृष्टि भयो, हो त्यस्तै गरेर परमेश्वरले सृष्टि गरेको उच्च प्राणीमध्ये, सृजना मध्ये येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्ने कुरा उनीहरूले सिकाउँछन्। उहाँ कुनै पनि अर्थमा, कुनै पनि दृष्टिकोणमा उहाँ परमेश्वर हुनुहुन्न थियो, अर्थात् परमेश्वर बराबर हुनुहुन्न थियो। यहोवाका साक्षी मान्नेहरूले येशू ख्रीष्टलाई त्यसरी उनीहरूले व्याख्या गर्छन्, येशू ख्रीष्टको बारेमा उनीहरूले त्यसरी बताउँछन्। यस सिद्धान्तले पाप सम्बन्धमा यसो भन्छन्। अब येशू ख्रीष्टको बारेमा उनीहरूले त्यसरी भन्छन् भने अब उनीहरूको पाप सम्बन्धी उनीहरूको विचार के हो त भन्ने अर्थमा मृत्यु अस्तित्वको लोप पापको ज्याला हो। 1000 वर्षको क्रममा आत्माको पुनरुत्थान हुनेछ। अनन्त जीवनको निम्ति दोस्रो मौका वा सुनवाईको मौका दिइनेछ। 1000 वर्षको क्रममा आत्माको पुनरुत्थान हुन्छ। 1000 वर्षको क्रम, 1000 वर्ष बितिसकेपछि आत्माको पुनरुत्थान हुन्छ भनेर उनीहरूले भन्छ। जसै हिन्दूहरूले 84 लाख जुनी फेरेर अवतार हुन्छ भने जस्तै मानिसको पनि 1000 वर्षको क्रममा आत्मा चाहिँ फेरि पुनरुत्थान हुन्छ, बौरी उठ्छ र अनन्त जीवनको निम्ति दोस्रो मौका वा सुनवाईको मौका दिनेछ। चाहे त्यो मानिस पापमा मरोस्, चाहे त्यो मानिस धर्म गरी मरोस्, होइन, त्यो मानिस 1000 वर्ष पार गरिसके, मृत्यु भएको 1000 वर्ष पार गरिसकेपछि त्यो आत्मा पुनरुत्थान हुन्छ। अब अनन्त जीवनको निम्ति, अनन्त जीवन पाउनुको निम्ति त्यहाँनिर एउटा दोस्रो मौका दिइन्छ, दोस्रो सुनवाई हुन्छ। जस्तै उदाहरणको लागि अड्डा अदालतमा त्यहाँनिर मुद्दा पर्यो, मुद्दा परेपछि 6 महिना वर्ष दिनमा या त कति वर्षपछि सुनवाईको निम्ति त्यहाँनिर मौका दिइन्छ, होइन, सुनवाईको निम्ति मौका दिइन्छ। हो त्यस्तै गरेर कुनै पनि व्यक्ति पाप गरेर या त धर्म गरेर असल गरेर मरिसकेपछि 1000 वर्ष पार गरिसकेपछि ऊ चाहिँ अनन्त जीवनको निम्ति त्यो आत्मा बिउतिन्छ, पुनरुत्थान हुन्छ र अन्तिम सुनवाई त्यहाँनिर हुन्छ। अनि त्यो अन्तिम सुनवाईमा उसले मौका पाउँछ, अनन्त जीवनमा प्रवेश गर्ने हो कि नगर्ने हो भनेर ऊ त्यो मौका पाउँछ र ऊ चाहिँ पापै गरेर मरेको भए पनि त्यो सुनवाईमा उसले मौका पाएर स्वर्ग जान सक्छ। हरेक व्यक्ति अब उसको आफ्नै पापको निम्ति मर्दैन, तर आदमको पापको निम्ति मर्दछ। ल हेर्नुहोस् है, जो व्यक्ति मानिसहरू अहिले मर्दैछन् तिनीहरू आफ्नो पापको निम्ति मरेका छैनन्, आदमले गरेको पापको निम्ति मरेका हुन्। जसो बाइबलमा भन्छ, आदमले पाप गर्यो मृत्यु आयो भन्छ।
त्यसकारण त्यो मृत्यु चाहिँ आफ्नो निम्ति होइन, आदमको निम्ति मर्ने हो, आदमको पापको निम्ति मर्ने हो भन्ने कुरा उनीहरूले सिकाउँछन्। तर आदमको पापको निम्ति मर्दछ। यसरी आदममा नै सबै मरेका छन्। हरेक मानिस उसको आफ्नै पापको निम्ति मर्ने दिन सहस्राब्दी वा पुनर्स्थापनाको दिन हुनेछ। आफ्नो पापको निम्ति मर्ने दिन चाहिँ शरीरमा मरेको 1000 वर्ष पार गरिसकेपछि अन्तिम सुनवाईको दिन उसले मौका पाउँछ एकचोटि। हो, त्यो मौकामा पनि ऊ चाहिँ मर्यो भने, उसले न्याय पाएन भने ऊ चाहिँ मर्छ। तपाईँले बुझ्नुभयो होला। यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि कुनै मानिसले गलत पाप अधर्म गरेर मरे पनि 1000 वर्ष बितिसकेपछि त्यो मानिसको आत्मा पुनरुत्थान हुन्छ, बिउतिन्छ। बिउतेर त्यो न्यायको निम्ति अनन्त जीवनमा प्रवेश गर्नको निम्ति त्यहाँनिर न्यायको निम्ति लड्नुपर्छ। अनि त्यो न्यायको निम्ति लड्दै गर्दा उसले न्याय पायो भने ऊ अनन्तको मार्गमा अनन्त बाँच्छ। यदि न्याय पाएन भने त्यो सधैँको निम्ति मर्छ। त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि सहस्राब्दीको समयमा। सहस्राब्दी भनेको 1000 वर्षको समय, मिलेनियम भन्छ, मिलेनियम पुनर्स्थापनाको दिन हुनेछ। अनि त्यो दिन भनेको उसको निम्ति अनन्तको जीवन जिउने दिन पनि हुनसक्छ, अनन्तको निम्ति नरकमा अर्थात् विनाशमा जाने समय पनि हुनसक्छ। त्यसकारण यहाँनिर यहोवाका साक्षीहरूले पहिलो कुरा त येशू ख्रीष्टलाई परमेश्वर मान्दैनन्। यहोवाका साक्षीहरूले येशू ख्रीष्टलाई एउटा प्राणी, स्वर्गदूतहरूभन्दा उच्च तहमा सृष्टि गरेको प्राणी भनेर उनीहरूले भन्ने गर्छन्। येशू ख्रीष्टलाई कुनै पनि अर्थमा, कुनै पनि दृष्टिकोणमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ एउटा मानिस जस्तै, स्वर्ग जस्तै सृष्टि गरेको प्राणी हो उनीहरूले भन्छन्। अनि पापको विषयमा मैले भनिहालेँ, यहाँनिर 1000 वर्षको क्रममा आत्माको पुनरुत्थान हुन्छ अनि अनन्त जीवनको निम्ति दोस्रो मौका उनीलाई दिइन्छ। अनि त्यो दोस्रो मौकामा उसले न्याय पायो भने उसले अनन्त जीवन पाउँछ, यदि पाएन भने ऊ अनन्तको विनाशको निम्ति ऊ मर्छ। हामी आदमको पापको निम्ति हामी मर्दछ। आदममा नै सबै मरेका छन्। हरेक मानिस उसको आफ्नै पापको निम्ति मर्ने दिन सहस्राब्दीको समय हो। हरेक मानिस आफ्नो पापको निम्ति मर्ने दिन चाहिँ त्यो 1000 वर्षको समय हो, न्यायको समय हो। त्यो न्यायको समय उसले न्याय पायो भने अनन्त जीवन पाउँछ। त्यो न्यायको समयमा उसले न्याय पाएन भने ऊ सधैँको निम्ति नाश हुन्छ। तर अहिले हामी जो शरीरमा मर्छौँ, त्यो शरीरमा मरेको चाहिँ आदमको निम्ति मरेको हो, मेरो निम्ति मरेको होइन। किन उनीहरूले त्यसो भन्छ भन्दाखेरि तिमीहरू पापमा मरेका छौ भनेर रोमीको पुस्तकले भन्छ। त्यो पापमा मरेका छौ, मृत्यु आदमबाट आयो भनेर रोमी 8 अध्यायमा व्याख्या गरेको छ। त्यो चाहिँ आदमको निम्ति मरेको हो, आदमले पाप गरेको हो, आदमकै निम्ति हाम्रो शरीर मरेको हो। तर हाम्रो मृत्यु त मरेको 1000 वर्ष बितेपछि हुने हो, सहस्राब्दीको समयमा हुन्छ भनेर उनीहरूले चाहिँ त्यसरी व्याख्या गर्ने गरेको हामी पाउँछौँ। यो पनि झुटा शिक्षा, झुटा पन्थहरू मध्येको अर्को एकदमै डरलाग्दो समूह हो। अनि उनीहरूले तपाईँले सुन्नुभएको छ होला, उनीहरूले चाहिँ यहोवा नाममा मात्रै उनीहरूले पुकारा गर्छन्। उनीहरूले येशूलाई परमेश्वर मान्दैनन्, पवित्र आत्मालाई उनीहरूले स्वीकार गर्दैनन्, इन्कार गर्छन्। जे गरिन्छ यहोवाको नाम, यहोवाका साक्षीहरू, यहोवाका साक्षीहरू भनेर उनीहरूले आफैले चिनाउँछन्। अनि यहोवाका साक्षीहरू अहिले नेपालमा पनि हामी पाउँछौँ, यहोवाका साक्षी मान्नेहरू समूहहरू, झुटा पन्थहरू नेपालमा पनि छन् विश्वव्यापी रूपमा। यो पन्थका मानिसहरू हामी पाउँछौँ जसले चाहिँ ख्रीष्ट परमेश्वर होइन, ख्रीष्ट चाहिँ सृष्टि मात्रै हो, सृष्टि गरेको प्राणी हुन्, हामी जस्तै हुन् उनी, तर हामीभन्दा उच्च प्राणी हुन्, स्वर्गदूतहरूभन्दा उच्च तहमा सृष्टि गरेको प्राणीहरू हुन्। त्यसकारण हामीले येशूको नाउँमा, ख्रिस्टको नाउँमा हामीले प्रार्थना गर्नु हुँदैन, ख्रिस्टको नाउँमा मुक्ति छैन, ख्रिस्ट पनि सृष्टि गरेको प्राणी हो, ऊ पनि मर्यो, त्यसकारण हामीले प्रार्थना गर्दा पुकार्दा यहोवाको नाउँमा पुकार्नुपर्छ भनेर उनीहरूले सिकाउने गरेको हामी पाउँछौँ। हामीले पवित्र आत्माको नाउँ लिनु हुँदैन भन्ने कुरा उनीहरूले एकदमै कडाका साथ, एकदमै कठोरपूर्व प्रकारले उनीहरूले सिकाउने गरेको हामी पाउँछौँ। यहाँनिर मैले तीनवटा झुटा पन्थहरूको विषयमा सिकाएँ, बताएँ भर्खरै। एउटा क्रिस्चियन साइन्स भन्नेहरूले, क्रिस्चियन साइन्स भन्ने समूह पन्थहरू, अर्को चाहिँ आत्मावादको सिद्धान्त अपनाउने पन्थहरू, अनि जसले आत्माको कुरा गर्छ, आत्मा कहिले पतन हुँदैन, त्यस गर्दा त्यो आत्माले असल गरे पनि खराब गरे पनि त्यो असलै हो भनेर उनीहरूले सिकाउने गरेको हामीले पायौँ। अर्को चाहिँ यहोवाका साक्षीहरू, जसले चाहिँ ख्रिस्टलाई ईश्वर परमेश्वर भनेर मान्दैनन्, स्वीकार गर्दैनन्, ख्रिस्टलाई परमेश्वरबाट सृष्टि गरेको सृजना मात्रै हो। र पापको विषयमा पनि उनीहरूको विचारधारा मैले यहाँनिर बताएँ। अब यो तिनवटा विचारधारामा तपाईँहरूमध्ये कसैलाई केही नबुझेको कुरा केही छ भने या त सोध्न केही मनमा इच्छा लागेको छ भने सोध्न सक्नुहुन्छ 5 मिनट समयमा।
जय मसीह सर।
हजुर, जय मसीह, जय मसीह हजुर।
यो हामीले उनीहरूले येशू ख्रीष्टलाई नै त मान्दैन, पवित्र आत्माले मान्दैन, अनि यहोवा साक्षी भनेको चाहिँ खास कस्तो हो? जुन उनीहरूले यहोवा साक्षीलाई मात्र मान्छ भन्नुभयो होइन, त्यो विचार गर्ने मान्छेले त्यो यहोवा साक्षी भनेको यो आत्मा हो कि कुनै एउटा प्राणी नै हो कि?
यहोवाका ओके ओके, धन्यवाद। यो प्राणी हो कि आत्मा हो भन्नुभयो, ठिक छ। यो प्रश्नको लागि धेरै धन्यवाद हाम्रो केशव सरलाई। यो यहोवाका साक्षीहरू भनेको एउटा झुटा शिक्षा सिकाउने क्रिस्चियनहरू नै हुन्, पन्थहरू हुन्, समुदायहरू हुन्। हामीले चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ हामी क्रिस्चियनहरूले, होइन? तर यो यहोवाका साक्षीहरू भनेको पनि क्रिस्चियनहरू नै हुन्, जसले चाहिँ बाइबलको वचन नै पढ्छन्, तर उनीहरूले ख्रिस्टलाई स्वीकार गर्दैनन्, उनीहरूले पवित्र आत्मालाई स्वीकार गर्दैनन्, पवित्र आत्माको अस्तित्वलाई, ख्रिस्टलाई उनीहरूले परमेश्वर मान्दैनन्। उनीहरूले परमेश्वर चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। पुरानो करारलाई उनीहरूले विशेष गरी ध्यान दिन्छन्। पुरानो करारको यहोवा भनेर जसले परमेश्वरले भन्नुभयो, मेरो नाउँ यहोवा, म हुँ, म यहोवा परमेश्वर हुँ भनेर जसले चाहिँ भन्नुभयो पुरानो करारमा, हो त्यो परमेश्वर चाहिँ परमेश्वर हो, तर येशू ख्रिस्ट चाहिँ परमेश्वर होइन। येशू ख्रिस्ट चाहिँ सृष्टि गरेको प्राणीहरूमध्ये उच्च प्राणीहरू हो भनेर सिकाउने यो चाहिँ एउटा झुटा क्रिस्चियन समुदाय हो। सिधा कुरा भन्दाखेरि झुटा शिक्षा सिकाउने क्रिस्चियन समुदायहरू हुन्, जसले चाहिँ आफैलाई यहोवाको साक्षी भन्छन्। हामी चाहिँ यहोवाको गवाही दिने मान्छेहरू, यहोवाको साक्षी बताउने मान्छेहरू भनेर उनीहरूले आफैलाई बताउँछन्। उनीहरूले ख्रिस्टलाई चाहिँ, येशू ख्रिस्टलाई उनीहरूले परमेश्वर मान्दैनन्, स्वीकार गर्दैन। तर हामीले त पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर एक हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। तर उनीहरूले पिता परमेश्वर भनेको एकदमै परमेश्वर हो, उहाँ मात्रै एकमात्र परमेश्वर हो, त्यो बाहेक येशू ख्रिस्टको नाममा, पवित्र आत्माको नाममा यो गर्नु भनेको चाहिँ पिता परमेश्वरको विरुद्धमा बोल्नु हो भनेर उनीहरूले त्यसरी सिकाउँछन्। त्यस कारण चाहे हामी प्रार्थना गरौँ, चाहे हामी सङ्गति गरौँ, त्यो चाहिँ यहोवाको नाउँमा, यहोवा भन्दा अरू नाउँमा हामीले गर्नु हुँदैन। यहोवा मात्रै, पुरानो कुराको यहोवा नाउँ मात्रै, त्यो नाउँ मात्रै हामीले पुकार्नुपर्छ भनेर सिकाउने एउटा झुटा शिक्षा सिकाउने क्रिस्चियन भनौँ न। अब क्रिस्चियन त के भन्नु त्यस्तोलाई, तर उनीहरू आफूलाई फेरि क्रिस्चियनै भन्छन्। फेरि हामी चाहिँ यहोवाका साक्षी हौँ, हामी मात्रै प्योर यहोवाको अनुयायीहरू हौँ भन्छ उनीहरूले। विशेष गरी उनीहरूले पुरानो करारका परमेश्वर जसले यहोवा परमेश्वर भन्नुभयो, त्यो नाउँमा मात्रै हामीले प्रार्थना गरौँ, जेसुकै गरौँ, त्यो नाउँमा मात्रै। यदि त्यो नाउँ बाहेक हामीले अरू नाउँमा प्रार्थना गऱ्यौँ, आराधना गऱ्यौँ, त्यो चाहिँ परमेश्वरको विरोधमा गरेको कुरा हो। किनभने येशू ख्रीष्ट चाहिँ परमेश्वर हुँदै होइन, ऊ चाहिँ सृष्टि गरेको एउटा प्राणी मात्रै हो, हामी जस्तै भनेर उनीहरू सिकाउने समुदाय हो। हस्, धन्यवाद हाम्रो कृष्ण सरलाई। अरू कसैको केही छ भने सोध्नुहोस्, छैन भने म अर्को पोइन्टमा अगाडि बढेँ। अर्को चौथो नम्बरमा छ ब्रह्मज्ञान। ब्रह्मज्ञान तपाईँले सुन्नुभएको छ कि छैन यस्तो शब्दहरू? ब्रह्मज्ञान अङ्ग्रेजीमा छ थियोसोफी। ब्रह्मज्ञान, ब्रह्मज्ञानहरूले सिकाउने गर्दछन्, असल होस् वा खराब, सबै विचारले आफ्ना चिन्हहरू विचार शरीरमा छोड्दछ, भावी अवतारहरूमा प्रवृत्तिहरूको रूपमा पुनः देखा पर्दछ। ब्रह्मज्ञान असल होस् वा खराब, सबै विचारले आफ्ना चिन्हहरू विचारहरू शरीरमा छोड्दछ, भावी अवतारमा प्रवृत्तिहरूको रूपमा पुनः देखा पर्दछ। ब्रह्मज्ञानका शिक्षकहरूले, गुरुहरूले के सिकाउँछन् भन्दाखेरि यो शरीरमा, यो जीवनमा असल गर्नुहोस्, खराब गर्नुहोस्, त्यो चाहिँ एउटा विचारहरू एउटा छापको रूपमा रहिरहन्छ। तर जब अर्को अवतार लिएर मान्छेको जन्म हुन्छ, त्यो फेरि पुनः देखा पर्छ। जस्तै यसलाई सरल भाषामा मैले भन्नुपर्दा, कुनै पनि व्यक्तिले अहिले हत्या गर्ने, चोरी गर्ने, लुट्ने, ढाँट्ने, छल्ने यो किन गर्छ त भन्दाखेरि यो चाहिँ पुनर्जन्ममा जे गरेको थियो त्यसको असर हो भनेर उनी सिकाउँछन्। पुनर्जन्ममा उसले चाहिँ पहिलाको जन्ममा जुन नराम्रो गरेको थियो त्यो छाप परिरहेको कारणले गर्दा अर्को अवतार लिएर आउँदा, अर्को पुनर्जन्म लिएर आउँदा पनि त्यो मान्छे त्यस्तै भएर जन्मिन्छ भन्ने विचार। जस्तै कुष्ठरोग लागेको मानिसलाई यसको पिता पुर्खाले पाप गरेको थियो, त्यो पाप चाहिँ शरीर यसकोमा आयो, त्यही भएर यो पनि कुष्ठरोगी भयो भने सिकाउने गर्छ। हो, त्यस्तै गरेर अहिलेको मानिसले कुनै पनि खराब गरोस् या त असल गरोस्, त्यो चाहिँ उसको पिता पुर्खाले अर्को जुनीमा जे गरेको थियो असल या खराब, त्यो चाहिँ उसको जीवनमा परेको छाप चाहिँ शरीर आएको, अवतार भएर आउँदा त्यसको प्रभाव परेको भनेर उनीहरूले ब्रह्मज्ञान भन्छ। उनीहरूले ब्रह्मज्ञान त्यो चाहिँ त्यसको चाहिँ फेरि पुनः देखा परेको भन्ने गर्छन्। कार्य कारण यो अनुक्रमबाट उम्काइ सम्भव छैन। यो कुराबाट कुनै पनि मान्छे उम्किन सक्दैन। जे पहिलाको जन्ममा जे भएको छ त्यो सर्दै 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 जान्छ। एक पुस्ताबाट अर्को पुस्तामा त्यो हस्तान्तरण हुँदै जाने कुरा हो, सर्दै जाने कुरा हो। त्यसकारण यसको अन्त्य नै छैन। खराब गरोस् या त असल गरोस्, त्यो चाहिँ पहिला नै निर्धारण गरेर आएको हो। त्यसकारण यसको अन्त्य छँदै छैन, यसबाट उम्किने बाटै छैन। हाम्रो भूतले बाहिर निस्कन आफै काम गर्नुपर्दछ। मानिसको आत्मा देशान्तरगामी एक ठाउँबाट अर्को ठाउँमा जानेछ र यसको असल वा खराब आचरणका कारण यसले प्रत्येक क्रमिक जन्ममा प्राप्त गर्ने शरीरलाई निश्चित गर्दछ। हाम्रो आत्मा चाहिँ एकबाट अर्कोमा सर्दै जान्छ, आत्मा सर्दै जान्छ। आत्माको एकपछि अर्को ठाउँमा सर्दै जाने कारणले गर्दा असल र खराब होस्, त्यो आचरण पनि क्रमिक रूपमा एउटा जन्मबाट अर्को जन्म हुँदै जाने क्रममा त्यो आचरण पनि सर्दै जान्छ। त्यो खराब होस् असल होस्, त्यो आचरण पनि क्रमिक रूपमा सर्दै जान्छ। मान्छेको एक जन्मबाट अर्को जन्म हुँदै जान्छ। त्यस्तै गरेर त्यो खराब र दुष्ट असल जेसुकै आचरण भए पनि त्यो क्रमिक रूपमा सर्दै जान्छ। अनि त्यसबाट मुक्त हुने उपाय नै छैन, त्यसबाट छुटकारा पाउने उपाय नै छैन।
यो चाहिँ सर्दै जाने कुरा हो। पापबाट एकमात्र स्वतन्त्रता मननशील चिन्तनमा पूर्ण रूपले हराउनु हो। ल हेर्नुहोस्, यदि पाप कर्मबाट अथवा असल खराब कुराबाट यदि स्वतन्त्र हुने हो भने अब चिन्तन मनन गर्नु पर्यो। चिन्तन मनन गरेर आफूलाई त्यो उसमा हराउनु पर्यो, अनि मात्रै ऊ त्योबाट स्वतन्त्र हुन्छ। त्यो प्रकारको गहिराइमा डुब्नु पर्यो, चिन्तन मनन। त्यसै कारण त अहिले इन्डियामा तपाईँले हेरिराख्नु भएको छ होइन, अहिले इन्डियामा ठुलो कुम्भ मेला, महाकुम्भ मेला लागिरहेको छ। महाकुम्भ मेला उनीहरूले आफैलाई चाहिँ नाङ्गै बनाएर हुन्छ कि त्यो मान्छेको टाउको खपटा बोकेर हुन्छ कि होइन, छोरी मान्छे पनि नाङ्गै, छोरा मान्छे पनि नाङ्गै, विभिन्न त्यो खरानी घसेर त्यो चिन्तन मननमा हराउनु, त्यो चिन्तन मनमा हराउनु भनेको चाहिँ त्यो कुराबाट स्वतन्त्र हुनु, आत्मामा त्यो प्रकारले के हुन्छ, ध्यानमग्न हुनु होइन, ध्यानमग्न हुनु। अब यो महाकुम्भमा आएका यो के भन्छ साधुहरू त्यति वर्ष कहाँ हराउँछन्, कहाँ बस्छन्, त्यहाँ टेलिभिजनमा अस्ति मैले हेर्दै थिएँ, उनीहरू कहाँ बस्छन्, कसरी खान्छन्, के खान्छन्। तर यो महाकुम्भ धेरै वर्षका, मेरो विचारमा कति वर्षपछि हो यो सधैँ हुने कुरा होइन। अनि त्यो कहाँबाट आउँछन् त्यस्ता साधुहरू? उनीहरूले चाहिँ त्यो यो प्रकारको चाहिँ त्यो के भन्छ यो चिन्तन मनन उनीहरूले गरी यो ब्रह्मज्ञान प्राप्त गर्नु, ब्रह्मज्ञान प्राप्त गर्नु, यो संसारको सबै खराबी तत्त्वबाट आफूलाई अलग राख्नु, साधु आफूलाई चाहिँ त्यो प्रकारको सन्यासी, यो संसारको चिन्ता फिक्रीबाट आफैलाई चाहिँ मुक्त गर्नु हो। त्यसरी हराउन सक्यो भने पापबाट स्वतन्त्र हुन सक्छ। नभए चाहिँ हामी जस्तै नर्मल जीवन जिएर मानिस पापबाट मुक्त हुन सक्दैन, स्वतन्त्र हुन सक्दैन। पापबाट मुक्त हुने एकमात्र उपाय चाहिँ के हो भन्दाखेरि स्वतन्त्रता मननशील चिन्तनमा पूर्ण रूपले हराउनु, आफैले आफैलाई संसारको सब कुराबाट अलग राखेर त्यो प्रकारको के ज्ञान प्राप्त गर्नु। अनि उनीहरूले त्यसलाई मोक्ष प्राप्त गर्नु पनि भन्छ। उनीहरूले संसारको यो भौतिक कुराबाट आफैलाई अलग राख्न सक्यो भने, यो संसारको भौतिक कुराबाट उनीहरूले आफैलाई स्वतन्त्र गर्न सक्नु नै मोक्ष प्राप्त गर्नु हो भनेर ब्रह्मज्ञानका मानिसहरूले यिनीहरूले सिकाउँछन्। त्यसै कारण त अहिलेको साधुहरू, अहिलेको त्यो के भन्छ यो के भन्छ साधुहरू विभिन्न आफ्नो शरीरमा दुःख के भन्छ खपेर नाङ्गै खुट्टा हिँडेर खरानी घसेर होइन विभिन्न प्रकारले उनीहरूलाई कसरी हुन्छ आफैलाई चाहिँ त्यो आत्मज्ञान, त्यो मनन चिन्तनमा उनीहरूले आफैलाई हराउनु, ध्यानमग्न हुनु, अनि त्यसबाट चाहिँ के भन्छ उनीहरू मोक्ष प्राप्त, स्वतन्त्र हुन्छन्, पापबाट मुक्त हुन्छन् भन्ने उनीहरूको शिक्षा हो। जति पनि हिन्दू धर्मका अहिले यो साधुहरू छन्, जति पनि यो के भन्छ आफैलाई साधु भनेर हिँडेका छन्, सन्यासी भनेर जङ्गलमा गएर ध्यानमग्न गर्ने, यो किन भन्दाखेरि यो संसारको सबै यो नकारात्मक कुराबाट मुक्त हुन, स्वतन्त्र हुन सक्यो भने चाहिँ उसले मोक्ष प्राप्त गर्छ। त्यस कारण यो ब्रह्मज्ञान सिद्धान्त पन्थहरूले सिकाउने कुरा यो असल होस् या खराब सबै विचारले आफ्ना चिन्ह र विचार शरीरमा छोड्छ, भावी अवतारमा प्रवृत्तिहरूको रूपमा पुनः देखा पर्दछ। कार्यकारणको यो अनुक्रमबाट उम्काइ सम्भव छैन। हाम्रो भूतले बाहिर निस्कन आफै काम गर्नु पर्दछ। यदि त्यो भूतमा भएको हामीले जुन हाम्रा पिता पुर्खाले गरेको पाप, हामीले गरेको भूतमा गरेको बितेको समयमा गरेको पापबाट मुक्त हुने हो भने आफै चाहिँ साधना गर्नु पर्यो, आफै चाहिँ त्यो कुराबाट अलग हुन कोसिस गर्नु पर्यो। मानिसको आत्मा देशान्तरगामी एक ठाउँबाट अर्को ठाउँमा सर्दै जान्छ। यसको असल वा खराब आचरणका कारण यसले प्रत्येक क्रमिक जन्ममा प्राप्त गर्ने शरीरलाई निश्चित गर्दछ। मानिसको पुनर्जन्म पुनर्जन्म भइरहेको छ। जति पनि बितेको समयमा गरेको खराब होस् या असल आचरण हो, त्यो पनि क्रमिक रूपमा मान्छेको आत्माको अवतार हुँदै आए जस्तै त्यो आचरण पनि सर्दै जान्छ। अनि योबाट मुक्त हुने उपाय नै छैन। यदि यो मुखबाट मुक्त हुने हो भने स्वतन्त्र हुन भने चाहिँ मननशील चिन्तनमा पूर्ण रूपले आफैले आफूलाई हराउनु पर्यो। त्यो चिन्तन मननमा आफैलाई हराउनु पर्यो हो। अनि त्यसैलाई उनीहरूले भन्छ ब्रह्मज्ञान प्राप्त गरेको, त्यसैले उनीहरूले भन्छ मोक्ष प्राप्त गरेको। तपाईँले बुझ्नुभयो होला यो, होइन? त्यसै कारण साधु सन्तहरू अहिले उनीहरूले कसरी हुन्छ, नाङ्गै खुट्टा लगाएर हुन्छ कि उनीहरूले आफूलाई कष्ट दिएर हुन्छ कि उनीहरू जङ्गलमा गएर तपस्या गरेर हुन्छ कि होइन? साधु सन्तहरू चाहिँ एकोहोरो होइन, उनीहरू ध्यान गरे जस्तै एकोहोरो उनीहरू त्योबाट अलग हुनुपर्छ, मोक्ष प्राप्त गर्नुपर्छ भनेर चाहिँ उनीहरू लागि परेका छन्। तर बाइबलले के भन्छ? बाइबलले भन्दछ सबै मानिस पापी छ, पापको ज्याला मृत्यु हो, निश्चित हो, पापको ज्याला मृत्यु हो। तर त्यो पापबाट मुक्त हुनलाई चिन्तन मननमा हराएर सम्भव छैन। त्यो मोक्ष प्राप्त गर्न, त्यो पाप क्षमा, पापबाट स्वतन्त्र हुनलाई साधुको भेष धारण गरेर हुँदैन। त्यो पापबाट मोक्ष प्राप्त गर्नलाई, स्वतन्त्र हुनलाई अरू केही गर्नु पर्दैन। येशूलाई विश्वास गरेपछि त्यहाँ सम्भव छ। पाप पखाल्ने ठाउँ अब नदी या त कुनै समुद्र होइन, तर पाप पखाल्ने ठाउँ चाहिँ येशू ख्रीष्टमा हो। येशू ख्रीष्टमा पापको अन्त हुन्छ, येशू ख्रीष्टमा पापको अन्त हुन्छ। त्यसकारण एफिसीको पुस्तकले 2 भन्छ, 2:2 पदले मानिस जन्मदा नै पापी भएर जन्मिन्छ, जन्मिँदा नै मान्छे मृत भएर जन्मिन्छ। तर त्यो मृत अवस्थाबाट जीवनमा आउने चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेर हो। कुनै भक्तिको भेष धारण गरेर, आफ्नो चिन्तन मननमा हराएर, भेष धारण गरेर, तपस्या गरेर त्यो सम्भव छैन। त्यो पापको अन्त चाहिँ त्यतिखेर हुन्छ जसले येशूलाई विश्वास गर्छ, येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, अनि मात्रै पापको अन्त हुन्छ। त्यसकारण यस्ता प्रकारको विचारधारा भएका मान्छेहरूलाई हामीले बाइबलबाट स्पष्टसँग बताउनु पर्छ। कतिपय हामीले सुसमाचार सुनाउँदै गर्दाखेरि होइन, मानिसले पापको व्याख्या विभिन्न प्रकारले गरेको हुन्छ। यो हामी किन पढ्दैछौँ भन्दाखेरि यस्ता यस्ता प्रकारले पापको बारेमा मान्छेले व्याख्या गर्छ, बुझाइ छ। उनीहरूलाई हामीले पापको परिभाषा दियो भने उनीहरूले हामीलाई पापको परिभाषा सिकाउँछ। अब उनीहरूले सिकाएको विचार, सिद्धान्त र बाइबलले पापको बारेमा के बताउँछ त्यो कुरा हामीले स्पष्ट गरेर अनि हामीले मोक्ष कसरी प्राप्त हुन्छ, मुक्ति कसरी हुन्छ भन्ने कुरा हामीले स्पष्ट गराउन सक्यौँ भने त्यो चाहिँ हाम्रो निम्ति असल हुन्छ। त्यसैले यो ब्रह्मज्ञान प्राप्त गर्नुपर्छ भनेको चाहिँ त्यो हो। उनीहरूले भन्छ ब्रह्मा सबैभन्दा माथि हो, ब्रह्मा सबैभन्दा माथि हो। ब्रह्मा ज्ञान प्राप्त गर्नु नै मोक्ष प्राप्त गर्नु, ब्रह्मा ज्ञान प्राप्त गर्नु नै के भन्छ, पापबाट स्वतन्त्र हुनु हो। अनि त्यो ब्रह्मा ज्ञान कसरी हुन्छ, प्राप्त कसरी हुन्छ? ब्रह्मा ज्ञान तपस्या गरी हुन्छ, मनन चिन्तनशीलमा हराएर हुन्छ, विचारलाई एकदमै त्यो ध्यान गरेर त्यो ब्रह्मा ज्ञान प्राप्त हुन्छ, पापको अन्त त्यतिखेर हुन्छ भन्ने उनीहरूले सिकाउँछ। तर बाइबलले त्यसरी बताउँदैन। पापको अन्त गर्ने चाहिँ येशू ख्रीष्ट मात्र हुन्छ। आफूलाई शरीरलाई दुःख दिएर, साधु सन्तको भेष धारण गरेर, नाङ्गै शरीर खरानी धसेर हिँडेर पापबाट स्वतन्त्र हुन सकिँदैन। येशू ख्रीष्टमा मात्रै पापको क्षमा छ। अब हामी अर्को उसमा हामी अर्को नम्बरमा हामी प्रवेश गर्नेछौँ। हाम्रो समय सिधै छ, थोरै समय म लिन्छु। अर्को झुटा शिक्षा चाहिँ तपाईँले सुन्नुभएको छ, मोर्मनवाद। मोर्मन भन्ने तपाईँले सुन्नुभएको होला, मोर्मनहरू, मोर्मन्स। मोर्मनले सिकाउँछ आदमले खान मनाइ गरेको फल खानु अति आवश्यक थियो, अन्यथा उनले यस ठाउँमा असल र खराबको ज्ञान पनि पाउने थिए। ल हेर्नुहोस् है, यहाँनिर मोर्मन भन्ने अर्को समुदाय छन्। यो मोर्मनहरूले के सिकाउँछन् भन्दाखेरि आदमले खान मनाइ गरेको फल खानु अति आवश्यक, यो फल खानु राम्रो थियो भन्छ उनीहरूले। यदि यो फल नखाएको भए उसले असल र खराबको ज्ञान कसरी प्राप्त गर्थ्यो? हेर्नुहोस् है, यहाँनिर उनीहरूले त्यो जुन असल र खराबको ज्ञानको ज्ञान प्राप्त गर्ने रुखको फल नखानु भन्ने जुन परमेश्वरले भन्नुभएको थियो, उनीहरूले के भन्छ भने त्यो फल खाएर त आदमले राम्रो गर्यो। किन राम्रो गर्यो भन्दाखेरि त्यो फल खाएर पो उसले असल र खराब भनेको थाहा पायो। त्यही कारण त अहिले हामीलाई त थाहा भयो असल र खराब भनेको के हो। यदि आदमले त्यो फल नखाइदिए भए हामीलाई पनि थाहा हुँदैन थियो, के थाहा हुन्थ्यो होइन र? यसो सुन्दा चाहिँ उल्टो उल्टो जस्तो लाग्ला है तपाईँहरूलाई। यो चाहिँ हामीले त्यस्ता विचार भएका मान्छेहरू छन्, त्यस्ता मान्छेहरूलाई हामीले ट्याकल गर्दा, हामीले उनीहरूको लोजिकल कुरा गर्दाखेरि हामीले लोजिकल कुरा जान्नुपर्छ भन्ने मात्रै हो। है, फेरि हामीले भोलिदेखि ए राम्रै गरेर रहेछ आदमले फल खाएर भनेर चस्मा सिकाउनु भयो थाल्यो भने फेरि हाम्रो हावा खुस्किन्छ फेरि। त्यो गर्दा अलिकति होसियार चाहिँ हुनुपर्छ। मोर्मनवादले सिकाउँछ आदमले खान मनाइ गरेको फल खानु अति आवश्यक थियो, अन्यथा उनले यस ठाउँमा असल र खराबको ज्ञान बुझ्ने नै थिएन, न त उसले मरणशील भावी पिँढी पाउन सक्थे। यदि त्यो फल नखाएको भए मरणशील कुरा पनि त उसले जान्न पाउँदैन थियो। पापको सिद्धान्त सम्बन्धी बाइबलीय प्रकाशलाई खण्डकारले यी विचारहरूको ज्योतिमा आश्चर्य मान्नु पर्दैन। त्यसकारण यो पापको सिद्धान्त हामी जुन बुझ्दैछौँ, यो कुरा बुझ्दाखेरि हामी आश्चर्य, अब आदमले फल खाएर पाप गर्यो भन्ने कुरा हामीले आश्चर्य मान्नु पर्दैन भनेर उनी भन्दैछ। किनकि यी हरेक विचारले पनि ख्रीष्ट र उहाँको प्रस्तावित काम सम्बन्धी झुटा दृष्टिकोणहरू अपनाउँछन्। मर्मनिजम भनिन्छ, मोर्मन्स भन्ने तपाईँले सुन्नुभएको होला। मोर्मनहरू के सिकाउँछन् भन्दाखेरि उनीहरूले आदम र हवाले फल खाएर त असल गरे, यदि उनीहरूले नखाइदिएको भए असल र खराबको ज्ञान कसरी प्राप्त गर्थ्यो त? त्यो फल खाएकै कारण गर्दा त असल र खराबको उनीहरूलाई प्रकाश भयो, न त उनीहरू त अन्यलमा हुन्थ्यो। पाप के हो, खराब के हो, असल के हो भने उनीहरू त जान्दै जान्दैन थियो। त्यसकारण यो प्रकाश पाउनु भनेको त यो त आवश्यक थियो भनेर उनीहरूले त्यसरी व्याख्या गर्ने गरेको हामी पाउँछौँ। पापको सिद्धान्त सम्बन्धी बाइबलीय प्रकाशलाई खण्डन गर्नेहरू यी विचारको ज्योतिमा आश्चर्य मान्नु पर्दैन, किनकि यी हरेक विचारले पनि ख्रीष्ट र उहाँको प्रस्तावित काम सम्बन्धी झुटा दृष्टिकोणहरू अपनाउँछन्। त्यस कारण बाइबलको वचनका, बाइबलको प्रकाशलाई खण्डन गर्नेहरूले, बाइबलको प्रकाशलाई खण्डन गर्नेहरूले बाइबलको वचनलाई चाहिँ परमेश्वरको वचनै होइन, यो फल खाएको त राम्रो हो, जे गरेको असल गरेको भनेर पापलाई पनि स्वीकार गर्ने मान्छेहरूले कतिपटक बाइबललाई नै उनीहरूले झुटा दृष्टिकोणहरू लगाउने, आक्षेपहरू लगाउने, ख्रीष्टलाई पनि झुटो हो भनेर उनीहरूले इन्कार गर्ने कुरा सिकाउँछ। बाइबलमा जे भएको छ त्यो त झुटो हो, जे भएको थियो त्यो असलै भयो, चाहे त्यो खराब भयो चाहे असल भयो, त्यो ठिकै भयो भनेर यो आवश्यक थियो भयो त्यतिखेर भनेर उनीहरूले चाहिँ बाइबललाई एक प्रकारले यो परमेश्वरको वचन होइन, यो चाहिँ वास्तवमा मान्छेले लेखेको एउटा काल्पनिक कथा, दन्त्य कथा हो भनेर उनीहरूले एक प्रकारले बाइबललाई नै उनीहरूले खण्डन गर्ने गर्छन्। तर हामी त्यसो भन्दैनौँ। हामीले यो कुरा पढिसकेपछि अझ हामी के भन्छौँ भन्दाखेरि वास्तवमा हवा र आदमले जुन फल खाए त्यो चाहिँ परमेश्वरको विरुद्धमा थियो, परमेश्वरले जुन स्वतन्त्र इच्छा राखिदिनु भएको थियो अनि त्यो कुरा चाहिँ उनीहरूले गलत प्रकारले प्रयोग गरेको, मिसयुज गरेको कुरा हामी सिकाउँछौँ, बुझ्छौँ। हुन्छ, हामी यतिकै राखौँ आजलाई। हामीले तीन चारवटा झुटा शिक्षा सिकाउने समुदायहरू हामीले हेऱ्यौँ। अनि पहिलो कुरा हामीले हेऱ्यौँ क्रिस्चियन साइन्स भन्नेहरूले क्रिस्चियन साइन्सले एक शब्दमा पाप गर्न, मानिसले पाप गर्नै सक्दैन, यो पाप गर्ने भन्ने कुरा असम्भव कुरा हो भन्ने कुरा उनीहरूले सिकाएको कुरा हामीले हेऱ्यौँ। आत्मावादको कुरा गर्ने स्पिरिटिजम भन्नेले मानिसको पतन भएकै थिएन, मानिस त आत्मा थियो, कसरी पतन भयो भन्ने कुरा भन्छन्। अनि फेरि यसो हेर्दा हो पनि हो, परमेश्वरले मानिसलाई त्यतिखेर आत्मामा सृष्टि गर्नुभएको, सबै कुरा बुझ्ने, परमेश्वरसँग सँगै बोल्न सक्ने, कुराकानी गर्न सक्ने बनाउनु भएको थियो, कसरी पतन भयो, यो होइन भन्ने कुरा आत्मावाद सिकाउने पन्थले भन्छन्। जे छ असलै छ, खराब होस्, जे गर्यो असलै गर्यो, यो त ईश्वरले नै नियुक्ति गरिदिएको नियति हो, यो कसरी पाप भयो भनेर उनीहरूले भन्ने गर्छन्। अर्को छ यहोवाका साक्षीहरू। यहोवाका साक्षीहरूले ख्रिस्टलाई चाहिँ एउटा सृष्टि मात्रै हो, मान्छे जस्तै ऊ पनि सृष्टि गरेको प्राणी हो, ऊ परमेश्वर हुँदै होइन, कसरी ऊ परमेश्वर भनेर हामीले विश्वास गर्न सक्छौँ? कुनै पनि अर्थमा उसलाई परमेश्वर मान्न सकिँदैन दृष्टिकोणमा। त्यस कारण यहोवा नाम मात्रै, त्यो मात्रै परमेश्वरको नाम हो भनेर उनीहरूले सिकाएको कुरा हामीले हेऱ्यौँ। अर्को ब्रह्मज्ञान। ब्रह्मज्ञान भनेको असल वा खराब जे कुरा हामी अहिले हाम्रो शरीरमा भोग्छौँ त्यो चाहिँ पुनर्जन्ममा हाम्रा मानिसले गर्दै आएको त्यो विचार, त्यसको खराब असलको छाप हाम्रो जन्म अवतार हुँदै आए जस्तै, जन्म पुनर्जन्म प्राप्त हुँदै क्रमिक रूपमा हुँदै आए जस्तै त्यो पनि, त्यो खराब आचरण पनि सर्दै आएको हो। त्यस कारण यसमा कुनै गलत छैन। यदि मोक्ष यो त त्यसको त अन्त हुँदैन। अब जस्तै म पछि मेरो छोरामा पनि यो सर्छ, छोरापछि नातिमा पनि सर्छ, नातिपछि पनातिमा सर्छ। यो त जन्म प्राप्त गर्दै जाने क्रममा यो सर्दै जाने कुरा हो, यसको अन्त्य नै हुँदैन। यदि यसबाट मुक्त हुने हो भने चाहिँ चिन्तन मननशीलमा हराउनुपर्छ, ध्यान गर्नतिर लाग्नुपर्छ भन्ने कुरा उनीहरूले सिकाउँछ। अर्को कुरा हामीले हेऱ्यौँ मोर्मनिजमहरूले। यो मोर्मन्सहरूले के छ भन्दाखेरि आदमले जुन खान मनाइ गरेको फल खाएको थियो असलै गर्यो, यदि उसले त्यो नखाइदिएको भए त हामीलाई पनि कसरी थाहा हुन्थ्यो र असल खराब भनेर, पाप र धर्म भने कसरी थाहा हुन्थ्यो? यो त राम्रो गरेको उनले, त्यसले यसलाई पाप मान्नु हुँदैन, जे भएको थियो ठिकै भएको हो यो भन्ने कुरा सिकाउँछन्। अब हामी त्यस्तो कुरातिर हामी लाग्दैनौँ, त्यो कुरा हामीले विश्वास गर्दैनौँ, तर हामीलाई ज्ञान चाहिँ हुनुपर्छ, हामीलाई थाहा चाहिँ हुनुपर्छ। मान्छे यस्ता प्रकारले पनि बाइबलका कुरालाई कतिपटक गलत प्रकारले मान्छेले व्याख्या गरेको कुराहरू हामी पाउँछौँ। यो कुरा चाहिँ बुझ्न चाहिँ हामीलाई खाँचो छ। भोलि तपाईँले मोर्मन्सहरूसँग भेट्नुभयो र मोर्मन्ससँग कुरा गर्न थाल्नुभयो, तपाईँलाई नै हामीलाई नै सिकाउन थाल्यो भने के हुन्छ? उनीहरूले त बाइबललाई यसरी यो त ठिकै भयो भन्न चाहिँ लाग्छ। अनि के कुराले हामीलाई चाहिँ अब त्यस्ता मान्छेलाई कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। हस्, thank you very much. हजुरलाई मेरो विचारमा यतिकै राखौँ। अब कतिले के बुझ्नुभयो, कतिले बुझ्नु भएन, अनि मैले भन्दै जाँदा कति तल माथि पनि भयो होला, त्यसमा माफ गर्नुहोला। हामी यसरी नै सिक्दै जानेछौँ, छलफल गर्दै जानेछौँ। हस्, हुन्छ, हामी प्रार्थना गरौँ। प्रार्थना गरेर हामी आजको क्लासबाट बिदा हुनेछौँ। एकजना आज चाहिँ भोलिन्टियर जसले भए पनि एकजनाले छोटो प्रार्थना गरिदिनुहोस् ल, जसलाई प्रभुले अगुवाई गर्नुहुन्छ एकजनाले प्रार्थना गरिदिनुहोस् छोटकरीमा।
हुन्छ, हामी प्रेयर गरौँ ल। कसैले हात उठाउनु भएन, सबैलाई जय मसीह छ। सुन्दै हुनुहुन्छ मलाई? ए हजुर, हुन्छ।
सुनिरहेको छु सर।
हजुर, सुन्दैछौँ, सुन्दैछौँ।
हुन्छ, र विशेष गरेर तपाईँले प्रेयर गर्दै गर्दा मेरो छोरीको लागि पनि प्रार्थना गरिदिनुहोस्। मेरो छोरीको क्लास 12 को फाइनल इक्जाम चल्दैछ है। अस्ति एउटा भयो अनि आज पनि एउटा हुँदैछ इक्जाम है। तपाईँले यसो आफ्नो व्यक्तिगत प्रार्थनामा सम्झना गरिदिनुहोस् ल। मेरो ठुलो छोरी रेचल राई हो नाम, क्लास 12 को फाइनल इक्जाम हुँदैछ अहिले। हुन्छ, हामी प्रार्थना गरौँ। धन्यवाद, धन्यवाद छ दयालु पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको लागि जो तपाईँले हामीलाई दिनुभयो। अनि प्रभु हामी तपाईँ कहाँ छौँ। अनि प्रभु यो बिहानी हामीलाई प्रभु पापको सिद्धान्तबारे प्रभु विभिन्न प्रभु हेर्ने दृष्टिकोण अनि विभिन्न धर्मावलम्बी अनि विभिन्न प्रकारको प्रभु आज कल्टहरूको एउटा दृष्टिकोणलाई हामीले पढ्न पायौँ। धन्यवाद छ यो कुरा तपाईँले हामीलाई सिक्न दिनुभएको छ। अनि प्रभु हाम्रो दैनिक जीवनमा सिक्न तपाईँले हामीलाई सहायता गर्नुहोस्।
पापको सिद्धान्त अनि प्रभु आज त्यसको आज जति मूल्य मान्यताको कुराहरू प्रभु आज हामीले हेरिराखेका छौँ। धन्यवाद प्रभु। आफ्नो सिकाउने टिचर्स हाम्रो मङ्गल सरसँग प्रभु तपाईँ रहनुहोस्। अझै धेरै प्रकाश अनि अझै धेरै प्रभु तपाईँको आत्माको गहिराइको कुराहरूमा तपाईँ डोर्याउनुहोस्। हामी जतिजना पनि यहाँ सिक्ने विद्यार्थीगणहरू छौँ प्रभु, हामी सबैलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। विशेष शरीरमा स्वास्थ्यको खाँचो पर्छ, ज्ञान बुद्धि विवेक समझ शक्ति तपाईँले खोलिदिनुहोस्। अनि प्रभु सिकेको कुराहरू हाम्रो हृदयमा राख्न सकौँ। अनि विशेष गरेर योबाट प्रभु हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा प्रभु आज हामी तपाईँको राज्यको क्षेत्रमा प्रभु यसले प्रगति गर्न सकेको होस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद पिता प्रभु। दिनभरिको जीवन पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। हामीले आफ्नो आफ्नो काम कार्य गर्नुपर्छ, आफ्नो आफ्नो व्यस्ततामा हुन्छौँ, तर पवित्र आत्मा तपाईँ हामीसँग भइकन तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद। यो बिचमा हामीले गरेको त्रुटि भुल गल्ती सबै कुरो तपाईँको अगाडि मानिलिँदै पिता आशिष चाहन्छौँ। जीवित येशूको उच्च अनि पवित्र नाउँकोबाट नै पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हस्, thank you very much. God bless you all.
जय मसीह।
जय मसीह सबैलाई। नेक्स्ट विक, जस्तै नेक्स्ट विक सायद म क्लासमा आउन भ्याउँदिनँ होला। म मकवानपुरमा सानो फ्राइडे नै त्यहाँनिर एक दिनको सेमिनार भएको कारणमा म त्यता जाँदैछु। नेक्स्ट विक चाहिँ म सरसँग कुरा गरेर सायद अर्को सब्जेक्ट यहाँले लिन सक्नुहुन्छ होला। हुन्छ, सबैलाई जय मसीह। हस्, धेरै धन्यवाद।
जय मसीह।